समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्ते, धन्यवाद तपाईँको टिमलाई। मेरो नाम भुवनेश कुमार, म एनबी व्यवसाय समितिको अध्यक्ष। र आज हामी यो छठ घाटमा केदारेश्वर महादेव मन्दिरको प्राङ्गणमा पार्वती छठ घाटको हामी छठ पूजाको लागि तयारीमा जुटेका छौँ। हाम्रो तयारी धन्दैले 95% भइसकेको छ। हामीले आजसम्म टेन्टहरू गाड्नेदेखि लिएर तपाईँको सरसफाइ गर्ने, फुल रोप्ने, मन्दिरहरू रङ्गाउने, घाट रङ्गाउनेदेखि लिएर यो सुरसोप्ता रङ्गाउने सबै लेख्दै अब भोलि पूजाको लागि अन्तिम अन्तिम तयारीमा हामी आइसकेका छौँ।
एनबी व्यवसाय भनेको चाहिँ के छ?
एनबी भनेको नेपाल भारत व्यवसाय समिति।
ए
हामी यो मधेसी मुलुकबाट तराईतिरबाट आएका मधेसीहरू र अलिकति त्यो बिहारतिर युपीबाट आएका साथीहरू सबै हामी आजदेखि 8 वर्ष पहिला सल्लाह गऱ्यौँ, होइन हामीले सानो सानो एउटा समिति बनाऊँ न त। समिति भन्दाले एउटा पूजा गर्नको लागि हामी यो मन्दिरमा केदारेश्वर मन्दिरमा बोलबमको पूजा हुन्छ नि, त्यो गरौँ र यो छठ गर्दाखेरि दुइटै यो धार्मिक हाम्रो यो एउटा सानो सानो संस्था बनाएर ल नि त मिलेर एक ठाउँमा गरौँ ल भनेर गरेको छ।
ए ए जस्तो अब तराईमा विशेष गरी यो पर्व मनाइन्थ्यो, अहिले चाहिँ पोखरा र आसपासका ठाउँमा पनि सबैले यो पर्व चाहिँ जो मधेस मूलका साथीहरू बस्नुहुन्छ त्यहाँ चाहिँ यो पर्व मनाउने गरिन्छ होइन?
हजुर,
त्यहाँ मनाउने र यहाँ मनाउने यो छठमा चाहिँ फरक हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
होइन परब त दुई ठाउँमा हामी सेम नै मनाइरहेका छौँ। फरक यति छ कि तपाईँको त्यहाँ माहौल धेरै छ, चारैतिर छठको माहौल हुन्छ।
ए
यहाँ हामीले सीमित मान्छे र सीमित ठाउँमा मात्रै छठको माहौल हुन्छ। त्यहाँ घर घरमा छठ पूजा कि जय, छठ माता कि जय, सबै घर रङ्गाउने, नयाँ कपडा किन्ने, सबै व्रत बस्ने, पुरै गाउँ नै व्रत बस्नेमा हुन्छ, पुरै गाउँ नै छठमै हुन्छ। सबै घर रङ्गाउने, सबै आफ्नो ढोकामा गेट बनाउने, सबै पूजाआजा गर्ने, महिनाभरि व्रत बस्ने, नुहाउने। त्यही भएर चाहिँ यहाँ चाहिँ सीमित छ। तर हामीले यो सीमितलाई हामीले अझै सबैले गर्नुहुन्छ, सबैले गरोस् भन्ने चाहना छ हाम्रो। हामीले लास्ट इयरबाट एकदम प्रचार प्रसार पनि लागेछौँ। हामीले यस वर्ष पनि धेरै नै प्रचार गऱ्यौँ, पत्रिकामा पनि 2-3 चोटि दियौँ। तपाईँ पत्रिका पनि छापेर ल है कोही हुनुहुन्छ माता दिदी बहिनी हुनुहुन्छ, कोही गर्न इच्छुक दाजुभाइले पनि गर्न सक्नुहुन्छ, कोही गर्नुहुन्छ, कोही सक्नु चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो गुरुजीको पनि नम्बर दिएको थियौँ, हाम्रो नम्बर पनि दिएको थियौँ। धेरैले फोन पनि गरेर सोध्नुभयो हामीलाई, ल कसरी गर्ने, के के गर्ने, हामीले उहाँलाई विधि पनि बताइदियौँ। हाम्रो एउटा गुरुजीको नम्बर पनि दिएको थियौँ त्यहाँ। त्यही भएर चाहिँ त्यही अलिकति मात्रै फरक छ कि
कतिजना जति हुनुहुन्छ अहिले खास गरी छठ पर्व मनाउने यहाँ आएर चाहिँ बिहान बेलुकैसम्म बस्ने चाहिँ?
हजुर व्रत बस्ने चाहिँ तपाईँको यस्तै 100देखि 150देखि 200जना हुनुहुन्छ।
ए
र अरू चाहिँ उनको सदस्यहरू जस्तो कि मेरो आमाले बस्नुहुन्छ भने हामी छोराहरू, नातिहरू, बुहारीहरू सबै गरेर त हामी तपाईँको यहाँ भोलि बेलुका र पर्सि बिहान गरेर 1000 जति मान्छेको हामी सहभागिता हुन्छ भन्ने आशा राखेका छौँ। यहाँ भोलि आउनुहोस्, बेलुका पूजा हेर्नुहोस् र पूजाको विधिहरू हामीलाई सोध्नुहोस्, हामीले बताइदिन्छौँ र कसरी गर्नुपर्छ, के गर्नुपर्छ। यस वर्षको लागि तपाईँहरूलाई ढिलो भइसक्यो, टिभीको प्रचार गरिन्छ त, तर नेक्स्ट इयरको लागि तपाईँले गर्दा हुन्छ। एकदम राम्रो पर्व हो यो। धन्यवाद।
मेरो नाम चाहिँ बब्बन भाइ, बब्बन ठाकुर सरनेम। म एनबी व्यवसाय समितिको सल्लाहकार। सम्पूर्ण हजुरहरूको टिभी टिमलाई म स्वागत गर्छु, नमन गर्छु अनि आउने दिनमा पनि नमन गर्न खोज्छु। अनि हामी जे पनि गर्छौँ तपाईँहरूको सहयोगले हो, तपाईँहरू फोकस गर्न भन्ने केही छैन।
यो जस्तो यो अहिले यो सूर्य पूजा भनेर यो बनाउनु भएको छ होइन, ठाउँ ठाउँमा यसरी, यो चाहिँ के हो खास गरी र यसको महत्त्व के छ?
यो सूर्य पूजा कि जस्तो कि हामी हिन्दूहरूमा मान्छ नि, हाम्रो बच्चा छैन आइमाईहरू भन्ने हुनुहुन्छ। अब त्यो आफ्नो बच्चा जोगाउनलाई अनि सूर्यको शरणमा जतिजना संसारमा जानवर जन्तु जीव जन्तु मान्छे हामी जति छ नि सबको लागि हाम्रो दिदीबहिनी आइमाईहरू बच्चा भएको मान्छेहरू यो व्रत बस्न हुनुहुन्छ 36 घन्टा, केही पानी जल केही नखाइकन 36 घन्टा, फलफुल केही यसमा खान मिल्दैन, 36 घन्टा बस्न हुनुहुन्छ।
यसलाई चाहिँ के भन्छ?
श्री सोक्ता भनिन्छ हामी, श्री सोक्ता, यो गुम्बजलाई हामी श्री सोक्ता भनिन्छ।
श्री सोक्ता। ए
पूजा गर्न
के अब भोलि चाहिँ यसमा चाहिँ यसको वरिपरि बसेर हो कि जस्तो दुई ठाउँमा बनाउनु भएको छ होइन?
होइन, वरिपरिमा हो, एक टिम यहाँ बस्ने, फेरि यहाँ ठाउँ भऱ्यो भने त्यहाँ बस्ने, त्यही भएर ठाउँ ठाउँमा।
ए ए
अनि बेलुका जस्तो कि हजुरहरू टिभीमा देख्ने हुनुहुन्छ नि, बेलुका नदीमा मान्छेहरू उठ्छ। जस्तो कि हामीहरूको हिन्दूमा कस्तो छ कि हामीहरू चाहिँ सूर्योदयलाई मात्र प्रणाम गर्दैन, सूर्यास्तलाई पहिला प्रणाम गर्छ, त्यसपछि बिहानको बेला सूर्योदय हो।
नाउँ चाहिँ म बलिराम ठाकुर, म यो एनबी व्यवसायको संस्थापक अध्यक्ष हो। अब सुरुमा हामी जताततै चाहिँ फैले थियो, तर मेरो मनमा आयो हामी जति चाहिँ तराई मुलुकको छु, यहाँ पूजा अर्चना गर्न सुरुमा हामी चाहिँ त्यो फेवा घाटमा गर्थ्यो।
ए
त्यो त्यहाँ अलि अप्ठ्यारो भयो, डुङ्गा व्यवसायहरूलाई डुङ्गाले घचार्ने के गर्ने, त्यहाँ हामीहरूलाई डिस्टर्ब भयो।
अनि त्यहाँबाट चाहिँ हामी एउटा चाहिँ समिति बनाएर राम्रो रूपले चाहिँ भव्य रूपले चाहिँ कसै मान्छेलाई डिस्टर्ब नहुनेकन यहाँको पनि व्यवसायलाई पनि हामीलाई पनि कुनै प्रकारको डिस्टर्ब नहोस् भनेर हामी यहाँ मन्दिरमा आएर यो मन्दिर समितिसित चाहिँ हामी यति ठाउँ मागेर यो ठाउँ हामीलाई दिनुहोस्, हामी चाहिँ राम्रो तरिकाले घाट हामी बनाउँछु भनेर यो चाहिँ हामी आफै आफैमा कुनै चाहिँ सरकारबाट कुनै संस्थाबाट केही डोनेसन छैन। हामी यो जति चाहिँ आफ्नो तराई मुलुकको छु अहिले इन्डियन चाहिँ भारतीय चाहिँ बिहारतिरको हुनुहुन्छ, उहाँ सबैजना मिलेर आफ्नो लगानीमा यो चाहिँ छठ घाट पनि निर्माण गरिएको। अब यो चाहिँ हामीहरूको 8 वर्ष भइसक्यो। 8 वर्षदेखि चाहिँ यहीँ हामी चाहिँ सबै चाहिँ यो छठ पर्व मनाइरहेको छु। छठ पर्वको विशेषता चाहिँ यो हामीहरूको आइमाईले बस्ने व्रत हो।
ए
हजुर, यो आइमाई जुन चाहिँ विवाहित छ, त्यो विवाहित चाहिँ कसैको बच्चा छैन, आफ्नो बच्चाको लागि चाहिँ हैन सन्तानको चाहना उनीहरू सन्तान चाहिँ माग्छ अनि पुरा भएर तिनीहरू चाहिँ व्रत बस्नुहुन्छ। अब कोही बच्चा बिरामी छ, कोही घरमा फ्यामिली बिरामी छ, उहाँहरूको भाकल गर्छ, मेरो सन्तानमा मेरो फ्यामिलीमा सुख शान्ति होस् भने म यो पूजा अर्चना गर्छु भनेर त्यस्तो चाहिँ प्रायः जस्तो चाहिँ दुःख पीडाले पीडित भएको मान्छे चाहिँ यो भाकल माग्छ र भाकलको रूपमा पानीमा उभिएर बेलुकामा पनि चाहिँ अस्ताउँदो सूर्यलाई 3-4 घन्टा चाहिँ उहाँहरू चाहिँ पानीमै नुहाएर भिजेको शरीरमा चाहिँ 2-3 घन्टा 4 घन्टा कति बुब्नुहुन्छ पानीभित्रै। अनि बिहानीमा पनि बिहानी रातै 3 बजेदेखि सूर्य उदयसम्म, सूर्य नउदयसम्म त्यही पानीमा उहाँहरू भिज्नुहुन्छ। यो हामी जति हिन्दू पर्वमा जति यो चाहिँ पर्वहरू छ, चाडहरू छ, त्यो सबैभन्दा चाहिँ कठोर र तपस्याको यो छठ पर्व हामीहरू मनाउँछौँ।
ए यो चाहिँ जस्तो विशेष गरी अब मधेसी मूलको र इन्डियनबाट भन्नुभयो होइन, अब एनबी व्यवसाय भनेपछि त्यहाँकोले चाहिँ बढी मनाउने छ, त फेरि हिन्दूहरूको कठोर तपस्या पनि भन्नुभयो, तर पहाडी मूलमा चाहिँ त्यति मनाएको देखिँदैन।
हजुर हजुर,
यो चाहिँ के हो, कसैले मनाउने कसैले नमनाउने हुने हो होइन, के छ यसमा चाहिँ?
यो हाम्रो तराई मुलुकमा त यो कम्पलसरी सबै गाउँभरि पुरै तराईमा चाहिँ जति गाउँ छ नि त्यो मैथिलाञ्चलमा, मिथिलामा भनौँ जनकपुरको चाहिँ हामी चाहिँ जन्मभूमिमा त्यो सबै मान्छे गाउँभरि नै यो मनाउँछ। कुनै यो जातपात सानो जात ठुलो जात हामी मान्दैन त्यसलाई, सबै जात चाहिँ एकै ठाउँमा बसेर हामी यो छठ पर्व मनाउँछौँ होइन। यसमा कुनै हामीहरूको भेदभाव छैन। तर अहिले चाहिँ हामी पोखरामा पनि धेरै नेपालीले पनि, धेरै चाहिँ नेपालीवासीले पनि यहाँको हामीहरूको देखासेखी गरेर उहाँहरूको पनि केही कामना पुरा भएर यहाँ पनि मनाउन थाल्नु भएछ।
ए पोखराको मान्छेहरूले पनि मनाउनुहुन्छ।
हजुर, पोखराको पनि धेरै यहाँ नेपालीहरूले पनि हामी पोहोर परार पनि देखियो यहाँ मनाउनुहुन्छ अहिले।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
मेरो नाम दिनेश प्रसाद चौधरी। फिलहाल चाहिँ यहीँ रत्ना चौक हाम्रो सिजी हार्डवेयर मिलेर गरिरहेछौँ। हाम्रो व्यवसायी हार्डवेयरको हो।
तपाईँहरूको चाहिँ खास गरी अब नेपालीहरूको महान चाड दसैँ तिहार भन्छन् होइन, तर तपाईँहरूले मनाउने चाड चाहिँ छठ महान हो भनेर भन्नुहुन्छ तपाईँहरू। कस्तो छ तयारी, छठ मनाउने तयारी चाहिँ?
हाम्रो विगतदेखि नै हाम्रो पूर्वजहरू भनौँ न, हाम्रो तराईको कल्चर कि अनि हाम्रो पूर्वजहरूले के मान्यता राखेको थियो कि छठ व्रत सबभन्दा ठुलो व्रत हामीले मानिरहेछौँ। किनभने पुरानो जमानामा कसैको केही अपुग भयो, केही घटना भयो, कसैलाई बिहा भएको छैन, कसैलाई बालबच्चा भएको छैन, कसैलाई केही छठ मैयासँग मागेपछि पुगेको छन् पनि हैन। त्यो आफ्नो आफ्नो एउटा विश्वासको कुरा हो। हामीले त्यही भएर छठ मैयाको हाम्रो यहाँ तराईमा इन्डियामा धेरै थरी धेरै मान्छे आजकल मनाइरहेछ। किन यो आस्थाको चिज हो, छठ व्रत चाहिँ आस्थाको चिज हो। और सबभन्दा कष्टकर यो त्यौहार गर्ने जो हाम्रो आइमाई हुन्छन्, आमा बहिनी हुन्छन्, कष्टकर यो त्यौहार हो। सबभन्दा दुःख, यसमा दुःख उठाउनु पर्छ, मेहनत गर्नुपर्छ। किनभने यो जस्तै हिजो नहा खाएको दिन थियो, शुद्ध शाकाहारी नहाएर दाल भात सब्जी होइन, साग सब्जी बनाएर तरुवाहरू बनाएर हिजो खायो। अनि बिना लसुन प्याजको सेना नुन हालेर, नुन पनि नखाने, सानो नुन खाने। र आज चाहिँ आज राति 3 बजेसम्म जो पानी खायो, आज 3 बजे बिहान पछि आज दिनभरि फास्टिङ, बिना अन्नजलको, बिना अन्नजल ग्रहण गरेर फास्टिङ राखेर आज शाममा खीर र रोटी मुला देवताको छठी मैयाको अर्पण कर, सूर्य भगवानको अर्पण कर र 7 बजीतिर फेरि आज एउटा पला जो रस्म छ यो छठ व्रतको, आज पला रस्म हो।
खिर रोटी खान्छ। त्यसपछि यो खाएपछि एकचोटि मात्र खान्छ आज 7, 7:30, 8 बजीतिर। यो खाएपछि फेरि रातिभर जो पानी खान्छ खान्छ र खाना दोबारा पाउँदैन र फेरि रातिको 3 बजेसम्म पानी मात्र खान्छ। त्यसपछि भोलि 3 बजे रातिदेखि यानि बिहानदेखि नन स्टपेज पर्सि बिहानसम्म 8-9 बजीसम्म, यानि यो 36 घन्टाको बिना अन्न जलको यो पर्व हो। यो उपासना गर्ने सूर्य भगवानको र उहाँको श्रीमती उषा देवीको, यानि जसलाई हामीले छठी मैया मान्छौँ, छठी मैया भन्छौँ, उहाँको उपासना गर्ने।
उपासना गर्ने।
भोलि बेलुका सूर्यास्तको समय पानीमा जहाँ ठाउँ छ पानीमा उभिएर एक ठाउँ बसेर गीत गाउँछ आइमाईले छठी मैयाको व्रत राख्नेले र जलमा सूर्यास्त बेलामा अर्घ दिन्छ सूर्य भगवानको नमस्कार गरेर छठी मैयाको नमस्कार गरेर। अनि घर फर्केर आएपछि आफ्नो आफ्नो आँगनमा दाउरा सुप ठकुवा केरा मुख प्रसाद हो इख यो चढाएर फेरि घरमा दियो बेलुकातिर बाल्छ भोलि। र फेरि पर्सि बिहान 4 बजेतिर 5 बजीतिर बिहानै त्यही घाटमा गएर कहीँ केदारेश्वर मन्दिरको पछाडि पनि भइरहेछ, यहाँ एउटा नाना स्थान पनि भइरहेछ। र पर्सि बिहानै चाहिँ यसलाई लास्ट हो फाइनल, जो कि यो उग्ते सूर्यको नमस्कार कर सूर्य भगवानको र छठी मैयाको नमस्कार गरे पानीमा जल चढाएर पानीको अर्पण गरेर ठेकुवा केरा दुध चढाएर भगवानलाई यो मानेर फेरि समाप्त गर्छ पर्सि बिहानै।
जस्तो अब तराई नै धेरैजना जाने चलन थियो, किनकि यहाँ चाहिँ त्यही 6-7 वर्ष मात्रै भयो होइन, त्यहाँको रौनकता र यहाँ चाहिँ त त्यति रौनकता हुँदैन, कस्तो लाग्छ?
कोही पनि चिज नयाँ ठाउँको लागि उहाँको मान्छे आएर यहाँ काम गर्यो, रोज आफ्नो रोजगार व्यवसाय गरिरहेछन्, त्यो बिस्तारै बिस्तारै सङ्ख्या बढ्दै जान्छ। र यहाँको पनि कतिपय नेपालीलाई पनि मैले देखेँ, यहाँको जो मूल निवासी हुनुहुन्छ उहाँलाई पनि देखेँ, दुई चारजनाले उहाँलाई पनि आस्था भयो व्रतमा, क्योंकि यो हाम्रो पूजापाठ देवी सबै एक एउटा हुन्, तर आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो आस्था, आफ्नो आफ्नो विचार हो। त्यो यहाँ पनि सङ्ख्या बढ्दै जान्छ र रमाइलो पनि भइरहेछ। यो छ कि उहाँ जनसङ्ख्याको आधारले रमाइलो बढी हुन्छ, तर यहाँ त्यति घनत्व सङ्ख्या छैन, त्यही भएर अलिकति उहाँभन्दा अलिक कम हुन्छ, तर यहाँ पनि रमाइलो हुन्छ।
त्यो पूजा गर्ने चाहिँ प्रक्रिया चाहिँ एउटै हो।
एउटै प्रक्रिया
जस्तो यो चाहिँ मधेसी मूलकाले वा इन्डियनहरूले मनाउने चाड चाहिँ होइन, समग्र हिन्दूहरूले नै मनाउँदा चाहिँ केही फरक पर्दैन।
हिन्दूको उहाँ हुन्छ।
ए
हजुरको पनि आज इच्छा भयो कि होइन, त्यो त जसरी हामीले हिन्दूले पनि कहीँ मस्जिदमा पनि गएर आफ्नो आत्माबाट माग गर्छ अल्लाह से या जो पनि गॉड से, अनि उसको पूर्ण हुन्छ भने उसको आस्था त्यहीँतिर लाग्छ। त्यस्तै हाम्रो छठी मैयाको आस्था एक जमानादेखि हो कि सूर्य भगवानको नमस्कार, चूँकि सूर्य एउटा शक्तिको रूपमा हो, त सूर्यले कहीँ कहीँ पहिला खुस भएर कसैलाई आशीर्वाद दियो भने उसको मानेको चिज मन्नत पुरा भयो, त्यही भएर यसको आस्था बिस्तारै बिस्तारै बढ्दै गयो। यहाँ पनि कसैको केही इच्छा अप्ठ्यारो, कसैले यदि दिल आत्माबाट माग गर्छ र कर्म राम्रो गर्छ भने स्वभाव त स्वतः पुग्छ र उसको आस्था यो छठी मैयाको प्रति सूर्य भगवानको प्रति बढ्दै जान्छ।
हुन्छ, धन्यवाद छ, छठको चाहिँ शुभकामना।
ओके त धन्यवाद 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 हजुरलाई पनि, सबैलाई पनि र दर्शकलाई नमस्कार है। हस्, धन्यवाद।
मम्मी ए आऊ न, एगो लेडीज भी रहना जरूरी बा, कोई आती नहीं के शर्म के बात है में।
यो जस्तो हुन्छ नि सर, यो ठाउँलाई श्री सोक्ता भनिन्छ, यो गुम्बजीलाई। अब नागा बाबा केमा हुने हो? त्यसमै त हुने।
ए चकुबा हो। भोलि बेलुकाको 3 बजेदेखि रात रातभरि यहीँ बस्छ। त्यो कार्य समितिको मान्छेहरू हुन्छ नि, रातभरि यहाँ जागरण बस्छ। अब पर्सि फेरि बिहानै हजुरको 3 बजेदेखि मान्छेहरू यहाँ आउनु लाग्छ, अनि 9 बजे एउटा चाहिँ यो पिछडा वर्ग, जब हामी सानो गरिब जातिको लोहार काबुली बनाउने यस्तोहरूको पनि म गर्छु।
जय नारायणम।
एउटा यो नाई सङ्घको यो कपाल काट्नेहरू
यो अहिले यो यही पूजाको लागि हो यो रङ रोगन गरेको, पहिला त यस्तो थिएन होइन, अहिले रङ।
थिएन, पूजामा गर्छु प्रत्येक साल पूजाको लागि।
अहिले पूजाको पूजामा
दाइ हजुरलाई निमन्त्रण है, गाह्रो नमान्नु। ल हस् दाइ, हस् हजुरलाई, हजुरलाई पनि।
हिजो त हजुरलाई सबै कुरो बारेमा माफ गर्नु होला।
बच्चा हो नि। शिवजीको आराधना गर्नुपर्छ।
धन्यवाद।
गणेशकोमा गणेशलाई, पार्वतीकोमा पार्वती गर्नुपर्छ। पुरै बुझ्दैन नभएदेखि पूजा सूर्य भने सजिलो छ, पूजा भन्नु लामो गरी भन्नु।
त्यो सामान मैले के के प्रब्लम है?